ल सुरुमा चाहिँ पेज नम्बर 9 को खाबुल। खाबुल भनेको चाहिँ पेस्की रकम भन्छ, जुन चाहिँ हामीले लाना भन्नुहोस् है। अब पेस्की रकम एडभान्समा चाहिँ काम गरेको भन्दा अगाडि गोलबुक पाउने कुरा चाहिँ महिनाको अन्तिममा हुन्छ भने यो चाहिँ 5-7 दिन काम गरेर हामीलाई चाहिँ अगाडि नै रकम आवश्यक पर्यो भने त्यस अवस्थामा निवेदन गरेर लिन सकिने रकमलाई खाबुल भनिन्छ, पेस्की रकम भन्ने कुरा, जुन चाहिँ खाबुल सिमसङ्गल हेया हो। खाबुलको लागि चाहिँ के हो त, पेस्कीको लागि चाहिँ निवेदन गर्नुपर्छ अगावै। अब यहाँनिर चाहिँ यसको बारेमा चाहिँ चित्रहरू, यसको निवेदन गर्ने तरिका है, पाउने तरिका कसरी हो भन्ने कुरा। खुलो जग्गा श्रमिकले चाहिँ थ्याक्वेन इन्गुम भन्छ। थ्याक्वेन भनेको चाहिँ निवेदन, यो चाहिँ सम्झौता गरेको इन्गुम ज्याला चाहिँ छेकुप नाल्चा यी जने, छेकुप नाल्चा भनेको चाहिँ भुक्तानी हुने मिति है, यी जने भनेको योभन्दा पहिले भुक्तानी हुने मिति भनेको चाहिँ महिनाको 25 गते हो भने त्योभन्दा पहिले नै सापचा रोबुथ, रो उरो बुथ भनेको देखि, सापचा रोबुथ भनेको चाहिँ सायङ्जा रोबुथ भनेको प्रयोगकर्तादेखि चाहिँ मिरी खानम गसुल मारामिदा अगावै पाउने कुरालाई भनिन्छ। मिरी भन्ने कुरा चाहिँ के हो त, काम चाहिँ पछाडि हुने, भविष्यमा हुने, तर त्यसको लागि चाहिँ तयारीहरू अगावै हुने खालको कुराहरू। अब यसले चाहिँ श्रमिकले चाहिँ सम्झौता गरेको ज्याला पाउने मितिदेखि त्योभन्दा अगाडि चाहिँ के हो त, सायन्जा सापचु भनेको एउटै रोजगारदातादेखि चाहिँ सुरुमै लिने रकमलाई खाबुल भनिन्छ, पेस्की भनिन्छ। अब यतापट्टि फोगु भन्छ। फोहोगु भन्ने कुरा चाहिँ फोहो आधा सुरक्षा गर्नु है। फोहोगु भनेको सुरक्षाका साधनहरू, सुरक्षाका साधनहरू भन्छ, जुन चाहिँ आन्जन्मदेखि लिएर आन्जन उहाँसम्मका सम्पूर्णलाई चाहिँ यसलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ छाग्यङ आधा हुन्छ। छाग्यङ आधा प्रयोग गर्नु भन्ने कुरा। अब यसलाई चाहिँ सम्पूर्ण आन्जन छ, आङ्गिङ अनि आन्जन बेल्थो होइन, सम्पूर्ण कुराहरू छाङ्गापदेखि लिएर आन्जन वासम्म अनि ड्रेसहरूसम्म सम्पूर्ण कुराहरू पर्ने भनेको फोगुभित्र हो। फोगुलाई चाहिँ छाग्यङ आधा। फोहोगुनन सुरक्षाका साधन चाहिँ छेहेना, छेहे भनेको चाहिँ दुर्घटना अथवा क्षति होइन, क्षति आपत्ति विपत्ति अथवा खनगाङ छाङे रुल भन्छ। खनगाङ छाङे रुल भनेको चाहिँ स्वास्थ्यको दुर्घटनालाई चाहिँ अथवा स्वास्थ्य अपाङ्गतालाई चाहिँ थाङ्जी हागी उयान, थाङ्जी आधा भनेको रोकथाम गर्नु, रोकथाम गर्नका लागि मुक्चगुरो लक्षित रूपमा चाहिँ छागप चागा भन्छ। अब यहाँ छागप भनेको काम हो, जा भनेको गर्ने व्यक्ति, छागप चागा काम गर्ने व्यक्तिले चाहिँ छाग्यङ आय लगाई छागबुल हानन खिगुना छाङ्छे इन्निदा काम गर्ने बेलामा चाहिँ के हो त, काम गर्ने उपकरण अथवा छाङ्छे होइन, खिगु भनेको औजार तथा छाङ्छे इन्निदा उपकरण हो भन्छ। अब त्यो भित्र पर्ने चाहिँ जुत्तादेखि टोपीसम्मको सम्पूर्ण सुरक्षाका साधनहरूभित्र पर्ने कुरा चाहिँ फोगु। फोगु भन्ने के रहेछ त भन्दा क्षति अथवा स्वास्थ्यलाई हानि नपुर्याउने गरेर अथवा नपुर्याउन बाधा चाहिँ के हो त, रोकथाम गर्नका लागि लक्षित रूपमा चाहिँ कामदारले लगाउने अथवा प्रयोग गरी काम गर्ने औजार अथवा उपकरणलाई चाहिँ फोगु भनिन्छ। अब यो साफो भन्ने छ, जुन चाहिँ साफो भनेको खाक्सी होइन। अब यसमा चाहिँ हजुर
सर सर अलिकति जुम गर्नु न, अलिकति बहुत मसिनो देखेछ।
देख्यो नि,
देख्यो सर, देख्यो।
ल साफो भनेको चाहिँ हाम्रो खाक्सी भन्ने कुरा चाहिँ जुन चाहिँ यनमा छागपमा चाहिँ प्रयोग गरिन्छ। यनमा छागप भनेको चिल्ल्याउने काममा चाहिँ यनमा ए सुइनन भन्छ, चिल्ल्याउनेमा चाहिँ प्रयोग गरिने थोगुरो औजारको रूपमा चाहिँ खुमगाङसाना, खुमगाङसा भनेको चाहिँ ग्राइन्डिङ धुलो, ग्राइन्डिङ धुलो। यौरी खारु भन्छ, यौरी खारु भनेको चाहिँ काँचको धुलो। र खिउसक दुङ्गुल भन्छ, खिउसक दुङ भनेको चाहिँ यो दर्शन ढुङ्गा, दर्शन ढुङ्गा, छोङ्गिना आदि यनफोए इफेस हुन्छ। यो यन्फो नभएर चाहिँ मेन्फो है। मेन्फो भनेको चाहिँ कटनमा चाहिँ लगाएर मान्दुर मुल्छे बनाइएको पदार्थको चाहिँ खछिन मेनुल खस्रो भागलाई त्यसो विपरीतपट्टि चाहिँ हुन्छ, अहिले चाहिँ माथि छ होइन। त्यो कुरा चाहिँ कस्तो हुन्छ भन्दा यतापट्टि चाहिँ काँचको धुलो जस्तो अनि यहाँपट्टि अर्को चाहिँ के हो ग्राइन्डिङको धुलो हालेर अनि दर्शन ढुङ्गाको प्रकारहरूलाई चाहिँ त्यो कटनको कपडामा चाहिँ बेरेर कटनको सामानमा चाहिँ बेरेर बनाएको पदार्थको खछिन मेनुल खस्रो भागलाई चाहिँ खारानीय परिवर्तन गरी फुदुरक्के मान्दुनन्दे छुरो साइन्दा भन्छ। नरम हुने गरी चाहिँ बनाउने बेलामा चाहिँ मुख्यतया प्रयोग गरिन्छ। भनेको त्यो खस्रो भागले चाहिँ काठलाई अथवा कुनै पनि भागलाई चाहिँ के हो त सतहलाई चाहिँ चिल्लो बनाउने काम गर्छ, जसले चाहिँ साफो भनिन्छ, खाक्सी भनिन्छ। साफोलाई चाहिँ अर्को ग्राइन्डरको रूपमा पनि लिन सकिन्छ। ग्राइन्डरले चाहिँ भित्ता चिल्ल्याउने काम गर्छ भने साफोले चाहिँ काठहरूको सतहलाई चाहिँ चिल्ल्याउने काम गर्छ, जसले चाहिँ उसको चाहिँ के हुन्छ भन्दा कटनमा चाहिँ बेरिएर बनाएको पदार्थको खस्रो भागलाई चाहिँ साफो भनिन्छ। खस्रो भागलाई साफो हो। त्यसको काम चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ कुनै पनि भागलाई चाहिँ परिवर्तन गरेर चिल्लो बनाउने काम गर्छ, नरम तरिकाले चाहिँ बनाउने काम गर्छ, जसलाई चाहिँ साफो भनिन्छ, खाक्सी। अब यहाँनिर चाहिँ खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता, खुइगुक स्वदेश फिर्ता, फियोङ भनेको चाहिँ खर्च अनि फोम भनेको चाहिँ बिमा। स्वदेश फिर्ती हुने खर्च बिमा भन्छ, जुन चाहिँ हामीले अब चाहिँ हामीले स्वदेश फिर्ता हुनका लागि खर्च बिमा चाहिँ अगावै चाहिँ एकमुष्ट तिर्नुपर्छ, जुन चाहिँ गएको केही दिनभित्र नै के हो त एकमुष्ट तिर्नुपर्छ, जसलाई चाहिँ खुइगुक फियोङ फोम भन्छ। घर फर्किने बेलामा चाहिँ आउने एयरपोर्टको खर्च हैन, त्यो कुरालाई चाहिँ हेरौँ। वेगुगिन खुल्लो जाए विदेशी श्रमिकको खुइगुक्सी, खुइगुक्सी भनेको चाहिँ स्वदेश फिर्ता हुने बेलाको समयमा फिरिवान फियोङ फोजाङ हागी उयान भन्छ। त्यो आवश्यक परेको खर्चलाई चाहिँ सुरक्षा गर्नका लागि वेगुगिन खुल्लो जाएका खाइ फानन फोम विदेशी श्रमिकले दर्ता गर्ने बिमा हो, जुन चाहिँ बिमाको प्रकारहरूमा परेको कुरा होइन। खुइगुक फियोङ फोम भन्ने कुरा चाहिँ एयरपोर्टको खर्च हो। एयरपोर्टको खर्च चाहिँ विदेशी श्रमिक आफैले चाहिँ दर्ता गर्नुपर्छ, जुन चाहिँ एकमुष्ट दिइन्छ भन्ने कुरा चाहिँ बिमामा परेको कुरा। यहाँनिर चाहिँ के हो त विदेशी श्रमिकको चाहिँ स्वदेश फिर्ताको समयमा आवश्यक पर्ने खर्चलाई चाहिँ सुरक्षा गर्नका लागि विदेशी श्रमिकले अगावै दर्ता गरिराखेको बिमा, जसलाई चाहिँ खुइगुक फियोङ फर्म भन्छ। भने अर्को चाहिँ खोयङ फर्म भन्छ। खोयङ फर्म भनेको चाहिँ रोजगारी बिमा भन्छ, रोजगारी ग्यारेन्टी बिमा भन्ने कुरा पनि। अब यसमा चाहिँ के हुन्छ त भन्दा रोजगार बिमा गऱ्यो भने चाहिँ पछि चाहिँ कम्पनीले चाहिँ कुनै पनि ठाउँबाट चाहिँ निकालेको अवस्थामा, जस्तै कम्पनीमा चाहिँ रोजगार पाइएन, त्यस्तो अवस्थामा पनि यो बिमा कम्पनीबाट चाहिँ के हो त सहायता पाउन सकिन्छ। जस्तै खोयङ फर्म भन्ने कुरा चाहिँ सिरप एबाङ भने यसको मुख्य चाहिँ लक्ष्य चाहिँ के हो त भन्दाखेरि चाहिँ सिरप भनेको चाहिँ बेरोजगार, सिरप एबाङ भनेको चाहिँ बेरोजगारी रोकथाम, खोयङ छुक्चिन भनेको चाहिँ रोजगारको प्रवर्धन। एउटा बेरोजगार रोकथाम गर्यो भने चाहिँ के हो त रोजगारको प्रवर्धन मित र सेङवाल आन्जङ छे छुयब भन्छ। अब यहाँनिर चाहिँ सेङवाल आन्जङ भनेको चाहिँ जीवनयापनको चाहिँ स्थिर, छे छुयब भनेको चाहिँ पुनर्रोजगार, स्थिर पुनर्रोजगार भनेको चाहिँ जुन चाहिँ पहिलेकै समयमा चाहिँ रोजगार थियो त्यही स्थापना पुनर्स्थापना गर्ने खालको पुनर्रोजगार। छेवलुल उये सहायताका लागि सायङ्जाना, सायङ्जा भनेको चाहिँ हाम्रो रोजगारदाता होइन, रोजगारदाता अथवा वैगुगिन खुल्लोजाका खानन विदेशी श्रमिकले गर्ने फर्म बिमा हो भनेर भन्छ। यो चाहिँ खोयम फर्म भन्ने कुरा चाहिँ दुइटैले गर्ने रहेछ, एउटा सायङ्जाले पनि गर्ने रहेछ, सायङ्जा भनेको चाहिँ रोजगारदाता प्रयोगकर्ता होइन, र अर्को चाहिँ वैगुगिन खुल्लोजा, दुइटैले चाहिँ दर्ता गर्ने रहेछ यो बिमा चाहिँ। भनेको यसले चाहिँ के रहेछ त भन्दाखेरि सिरप एवं बेरोजगार रोकथाम र खोयङ छुक्चिन रोजगार प्रवर्धन र जीवनयापनमा चाहिँ स्थिर खालको चाहिँ पुनः रोजगारका लागि चाहिँ प्रयोगकर्ता अथवा विदेशी श्रमिकले गर्ने बिमा भन्छ, जुन चाहिँ खोयङ फर्म भन्ने कुरा। हाम्रो सादे फर्म हैन, सादे फर्म र 8वटा बिमा छ। जुन चाहिँ सादे फर्म चाहिँ विदेशीले चाहिँ गर्नै पर्ने 4वटा बिमा हो। 8वटा मध्ये चाहिँ अरू चाहिँ 8वटा मध्येभित्र नै 4वटा चाहिँ पर्छ है। अब ओलगुप भनेको चाहिँ के त यहाँनिर चाहिँ तलब है। ओल भनेको चाहिँ महिना, गुप भनेको छिगुप भनेको चाहिँ भुक्तानी, महिनाको भुक्तानी भन्छ हैन। महिनामा चाहिँ दिनमा महिनामा चाहिँ एकपल्ट काम गरेको चाहिँ के हो त महिनाभरि काम गरेको दिनमा एक दिनमा चाहिँ त्यसको लागत पाउने कुरालाई चाहिँ ओलगुप भनिन्छ। जस्तै यहाँनिर चाहिँ इरानम खोसे छ भन्छ हैन। काम गर्ने ठाउँमा चाहिँ हानदारे हानबन एक महिनामा चाहिँ एक पटकमा इरेथेयान भन्छ। कामको बारेमा एथेयान एथे आयो एथे छ भनेको चाहिँ को बारेमा इरेथेयान ठेगारो ठानम दशमिगा भन्छ। कामको बारेमा चाहिँ लागत पाउने कुरा, ठेगा भनेको चाहिँ लागत, त्यो लागतलाई चाहिँ पाउने कुरालाई चाहिँ तलब भनिँदो रहेछ। जुन चाहिँ यहाँनिर चाहिँ दिएको छ प्रत्येक महिनाको चाहिँ 25 वटा चाहिँ पाइन्छ भनेर हैन तलब ओलगुप भनिन्छ। त्यसपछि ओलगुप भनेको त्यो भने अनि हाम्रो इलदाङ भनेको चाहिँ प्रतिदिनको आय इन्कम, प्रतिदिनको इन्कम। अर्को चाहिँ हाम्रो सिगुप भन्छ प्रति घन्टा ज्याला हैन। अब यो घन्टे ज्याला दैनिक ज्याला गरेर नै महिनाको टोटल्ली चाहिँ के आउने महिनाको तलब आउने हो। अब यो सिगुपलाई चाहिँ गणना गर्ने कसरी हैन, इल्दाङलाई गणना गर्ने कसरी जुन चाहिँ 55 लेसनको छङ्बोमा चाहिँ छ। त्यो कुराहरू चाहिँ के हो त न्यूनतम ज्यालालाई आधार मानेर अथवा चाहिँ के हो त किबोन गुपलाई आधारभूत ज्यालालाई आधार मानेर चाहिँ गणना गरिन्छ। सुदाङलाई कसरी गणना गरिन्छ अनि त्यसै गरी हाम्रो भत्ता साङ्गेगुमलाई चाहिँ कसरी गणना गरिन्छ भन्ने कुरा छ। जुन चाहिँ सुदाङलाई चाहिँ हाम्रो बेसिक तलबभन्दा चाहिँ खिबोन गुपभन्दा 1.5 देखि 2.5 गुणासम्म चाहिँ गणना गरिन्छ भने हाम्रो आधारभूत तलबको 100% र 200% गरेर चाहिँ साङ्गेगुमलाई चाहिँ गणना गरिन्छ भन्ने कुरा पनि यसै 55 लेसनमा छ। 55 लेसनको छङ्बोको खेसाङ्गे खेसान थियो भन्ने छ, त्यो हिसाब गर्ने तालिकामा चाहिँ छ त्यो कुराहरू पनि। हजुर हजुर ओल्छा भनेको चाहिँ महिनाको तलब नै हो। ओल्छा भनेको चाहिँ महिनाको काम गरेको तलब। ओलगुप भनेको चाहिँ छिगुप हो। ओल्छा भनेको पनि त्यही छिगुप खादा नै हो, भुक्तानी पाउने कुरा नै हो। ओल्छा ओल्छे भनेको चाहिँ एउटै हो, महिना र महिनाकै पाउने कुरा हो, महिनामै पाउने कुरा हो, यो भुक्तानी गर्ने तलब पाउने कुरा नै हो, काम गरेको विषयमा नै हो पाउने कुरा चाहिँ, लागत पाउने कुरा। अर्को चाहिँ यहाँनिर सिल्सुरेङ्गेक भनेको छ। सिल्सुरेङ्गेक भनेको चाहिँ वास्तविक पाउने रकम। यो वास्तविक पाउने रकम भन्ने बित्तिकै चाहिँ हामीले वास्तविक पाउने रकम भन्ने बित्तिकै हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर पोहम्यो र सेगुमुल खङ्जे हानबे कटौती गरेपछि चाहिँ बिमा रकमलाई चाहिँ यो न्यु भन्ने कुरा चाहिँ शुल्क हो हैन। अनि फोहम गुम भन्ने कुरा चाहिँ हाम्रो पाउने रकम हो, यो शुल्क हो, तिर्ने हो भने चाहिँ हामीले प्रिमियम शुल्कहरू तिर्ने हो भने चाहिँ फोहम न्यु हुन्छ। अनि फोहम गुम भन्ने कुरा चाहिँ हामीले पाउने बेलामा चाहिँ जुन रकम पाइन्छ बिमा गरेको त्यो रकमलाई चाहिँ फोहम गुम भनिन्छ। अब यो फोहम न्यु र सेगुमलाई चाहिँ कुन चाहिँ हामीले कटौती गरेपछिको जम्मा चाहिँ हामीले पाउने रकम चाहिँ वास्तविक पाउने रकम, वास्तविक कमाएको जति चाहिँ पाइन्न, त्यो वास्तविक कमाएको जति चाहिँ कति हुन्छ त लगभग लगभग हाम्रो वास्तविक कमाएको 4 लाख हुन्छ भने त्यसमा चाहिँ 50,000 बिमा 50,000 कर गरेर चाहिँ जम्मा कटौती भएको चाहिँ 1 लाख हो, जम्मा कमाएको चाहिँ 4 लाख हो भने 1 लाख कटौती गरेर जम्मा चाहिँ बचेको हो जुन रकम बच्छ। कटौती गर्नुपर्ने क्षेत्रहरू चाहिँ खोङजे नेयकलाई चाहिँ कटौती गरेपछि बल्ल चाहिँ पाउने रकम भनेको वास्तविक पाउने रकम भन्छ, जसलाई चाहिँ सिलसुरेङ्गेक भन्छ। अब यहाँनिर चाहिँ हेरौँ, वोलगुबे छुङ्गेगेस भन्छ। तलबको चाहिँ जम्मा रकमबाट, तलबको जम्मा रकमबाट फोहम गुमग्वा सेगुमुल बिमा रकम र करलाई चाहिँ खोङजे हेस, खोङजे हेस भनेको चाहिँ कटौती गरेर सिल्चेरो खान्न थोरिरहेको हामीलाई अब वास्तविक रूपमा चाहिँ पाउने पैसा भनेर भनिन्छ, जुन चाहिँ सिलसुरेङ्गेक भनिन्छ। सिलसुरेङ्गेक हैन, सिलचेरो भनेको चाहिँ वास्तविक रूपमा चाहिँ पाउने पैसा भनेर सिलसुरेङ्गेक भनिन्छ, जसमा चाहिँ कटौती हुने क्षेत्र भनेको थोहम्यो र अर्को चाहिँ सेगुम, दुईटा क्षेत्र चाहिँ पर्छ भने अर्को चाहिँ यहाँनिर चाहिँ खोङजे छोङेक र खोङजे नेयक भन्ने कुरा चाहिँ दुईवटा छ, त्यो कुरालाई चाहिँ हेरौँ। तलबको जम्मा रकमबाट चाहिँ बिमा र करलाई कटाएर वास्तविक रूपमा पाउने रकमलाई चाहिँ सिलसुरेङ्गेक भनिन्छ। त्यो पनि कट्छ, खाना र त्यो सबै कट्छ। त्यो भनेको खाना बस्न सिक्ते र सिक्पी भन्ने कुरा हुन्छ, जुन चाहिँ सिक्ते भन्ने कुरा चाहिँ खानाको भत्ता त्यो पाउँदै पनि हुन्छ, सिक्पी भनेको चाहिँ कटौती बस्ने खर्च त्यो कटौती हुन्छ खानाको। कटौती गर्नेलाई कटौती गर्ने, प्लस गर्नेलाई प्लस गर्ने, जुन जति माइनस गर्नुपर्ने छ त्यो माइनस गरेर बाँकी रहेको रकमलाई नै सिलचुरेङ्गेक भनिन्छ। अब यहाँनिर यही हो वास्तविक, यहाँनिर चाहिँ यो खोङजे छोङेक भन्छ। जस्तै यहाँनिर हेरौँ छिगुप नेक भन्छ। छिगुप भनेको चाहिँ भुक्तानी गरेको हो, भनेको हामीले भुक्तानी पाउने हो भने यहाँबाट चाहिँ खोङजे नेक भनेको कटौती क्षेत्र, कटौती गरेको क्षेत्र हो। जस्तै हामीले पाएको टोटल्ली चाहिँ यहाँनिर हेरौँ छिगुप यप्चे भन्छ। छिगुप एगे भनेको चाहिँ हामीले वास्तविक पाएको अथवा के अरे कमाएको चाहिँ सबै टोटल्ली रकम भनेको चाहिँ 39,94,910 रुपियाँ हो भने अब यसमा चाहिँ हाम्रो यो टोटल्ली यो शीर्षकहरू आयो भने खोङजे नेक हुन्छ, अनि यो टोटल्ली रकमहरू आयो भने चाहिँ खोङजे छोङेक हुन्छ, जम्मा कटौतीको रकम। अब यहाँ कटौती रकम चाहिँ कति छ त भन्दाखेरि चाहिँ 5,40,370 चाहिँ हाम्रो कटौती रकम छ। 39,94,000बाट 5,40,000 यति घटायो भने चाहिँ हाम्रो 34,54,510 हो। यो भनेको चाहिँ हाम्रो सिलसिलेङ्गेको, यो रकम भनेको सिलसिलेङ्गेको। कटौती क्षेत्रमा चाहिँ यो यति पर्छ भन्ने चाहिँ यो बिमाहरू चाहिँ यो खोइको पेन्गुम फोम होइन, खोइम फर्म, खन्जन फर्म अनि सबै कुराहरू चाहिँ यो फर्म लियो, अनि सोदोक्से आयकर है, उनीहरू चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ कटौती हुने जति पनि छन् त्यसमा चाहिँ खाना होइन, अन्य कुराहरू चाहिँ होला, बसाइको रेडिसन होला होइन, अन्य खर्चहरू जति पनि चाहिँ कटौती गर्नुपर्ने छ कम्पनीले चाहिँ नियमअनुसार चाहिँ काट्न मिल्ने रकम। त्यहाँमध्ये बाहिर सपिङ गरेको खर्च काट्ने चाहिँ होइन, फेरि चाहिँ त्यो सपिङ गरेको खर्च यहाँनिर सपिङ खर्च चाहिँ हुँदैन, फेरि बाहिर गएको आज पार्टीमा खर्च भएको रकम यसमा चाहिँ आउँदैन। फेरि तलबमा चाहिँ के हुनुपर्छ, कम्पनीले दिने बेला नियममा चाहिँ काट्न मिल्ने खालको चाहिँ कटौती गरेर बाँकी रहेको रकमलाई चाहिँ वास्तविक रकम भनिन्छ। वास्तविक हामीले पठाएको, घरमा पठाएको रकमलाई वास्तविक रकम। अब जस्तै यहाँनिर चाहिँ 3 लाख कमाइयो, त्यहाँनिर 3 लाख भनेको के हो त वास्तविक पाएको रकम हो भने त्यसैलाई चाहिँ हामीले त्यही रकमलाई चाहिँ 1 लाख त्यहाँबाट खर्च गरियो भने 1 लाख त्यहाँ खोङजे यो खोङजे नेयरमा चाहिँ जाँदैन, बाहिर खर्च गरेको जहाँ चाहिँ कम्पनीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ काटेको हुनुपर्छ त्यसलाई चाहिँ मात्रै खोङजे नेयक भन्छ। अब हेरौँ यहाँनिर चाहिँ छोङेगेछ जम्मा रकमबाट चाहिँ सेगुम फोहम फ्रिगो सिक्ते ये र खाजी। अब यहाँनिर चाहिँ जम्मा रकमबाट भनेको कमाएको जम्मा रकमबाट चाहिँ सेगुम कर फोम बिमा फ्रिगो साथै सिक्ते ये र खाजी, सिक्ते खानाको भत्ता, यो र खाजी फियम्बुल धेरै प्रकारका खर्चलाई चाहिँ नियगुरो विषयवस्तुको रूपमा खोङजे हानन कटौती गर्ने गसल कुरालाई मारामिदा भनिन्छ। अब यहाँनिर चाहिँ विभिन्न शीर्षकहरूद्वारा होइन क्षेत्रहरूद्वारा चाहिँ क्षेत्रहरूमा चाहिँ कटौती गर्ने कुरालाई चाहिँ भनिन्छ भन्छ। त्यो भनेको के रहेछ त खोङजे छोङेक भन्ने कुरा रहेछ। जम्मा रकमबाट चाहिँ कर बिमा आदिलाई चाहिँ कटाएको जम्मा रकम नै खोङजे 총액 हो, जुन चाहिँ विभिन्न खर्चहरूको विषयवस्तुको रूपमा चाहिँ कटौती गर्ने कुरालाई भनिन्छ। अब यहाँमा चाहिँ थोङ्जे छोङ्गे कुन हो त भन्दाखेरि 5,40,370 भनेको चाहिँ हाम्रो थोङ्जे छोङ्गेको हो यो। अनि नियम भनेको चाहिँ कुन हो त फेरि नियम भनेको यो विषयहरू चाहिँ, नियम भनेको चाहिँ विषय अथवा क्षेत्रहरू चाहिँ कुन कुन शीर्षकमा चाहिँ खर्च भएको त्यो कुरा चाहिँ। बोनस भनेको चाहिँ बोनस र साङ्गेगुम भनेको पनि बोनस नै हो। बोनस चाहिँ कति बेला पाइन्छ त भन्दाखेरि जति बेला चाहिँ कम्पनीको चाहिँ आय व्यय चाहिँ राम्रो हुन्छ, जति बेला चाहिँ साहुले खुसी भएर चाहिँ दिन्छ, डबल दिन्छ होइन, त्यति बेला चाहिँ त्यो चाहिँ अब यो पाउनै पर्छ भन्ने चाहिँ अनिवार्य पाउनै पर्छ। जस्तै भत्ता जस्तै हुन्छ नि, भत्ता चाहिँ यति पर्सेन्ट चाहिँ पाउनै पर्छ भन्ने हुन्छ, त्यो चाहिँ हुँदैन। यसमा चाहिँ सबले आफू खुसी भएर चाहिँ दिने हो, तर दिँदाखेरि चाहिँ आधारभूत तलबको 100% 200% चाहिँ बढाएर चाहिँ दिने। दिवाली चाहिँ जस्तै हाम्रो इन्डियातिर चाहिँ दिवाली हुन्छ नि होइन, दिवालीको बेला चाहिँ पाइन्छ नि बोनस, त्यही हो। 20,000 भारू हुन्छ भने 40,000 भारू चाहिँ आउँछ त्यति बेला, त्यसलाई नै बोनस रकम भन्ने हो। अब हाम्रो पनि जस्तै दसैँ तिहारमा जस्तै नयाँ वर्षमा चाहिँ तलबको चाहिँ ठ्याक्कै 100% र 200% चाहिँ गुणना गरेर दिने रकमलाई बोनस रकम भनिन्छ। अब यहाँनिर चाहिँ हाङ्गुगे फोथोङ कोरियाको प्राय होइसा एस कम्पनीमा चाहिँ खिबोन गुगुल भन्छ। खिबोन गुगुल खिजुलो भनेको आधारभूत रकमलाई चाहिँ स्तरीयता गरेर आधारभूत रकमलाई चाहिँ मापदण्ड बनाएर 100% 100% 100% 200% को रूपमा चाहिँ खेसानागो हिसाब गरेर नेन्गाने भनेको चाहिँ वर्षको अवधिमा चाहिँ खुल्लो जा एगे श्रमिकलाई चाहिँ छुगारो छेगोङ हामीले छुगा भनेको चाहिँ थप अतिरिक्त रूपमा चाहिँ उपलब्ध गराउँछ भन्छ। उपलब्ध गराउने कुरा अतिरिक्त रूपमा चाहिँ उपलब्ध गराउने कुरा चाहिँ त्यो चाहिँ बोनस हो। वर्षको एक वर्षमा चाहिँ जति बेला भए पनि वर्षमा चाहिँ एकपटक चाहिँ के हो त त्यो थप अतिरिक्त रूपमा दिइने रकम, जुन चाहिँ कसरी त भन्दाखेरि चाहिँ बेसिक तलबलाई चाहिँ आधार मानेर 100% अथवा 200%लाई चाहिँ हिसाब गरेर चाहिँ दिइन्छ, जुन चाहिँ थप अतिरिक्त रूपमा दिइने रकम हो बोनस। छोइज भनेको चाहिँ न्यूनतम, छोइज इन्कम न्यूनतम ज्याला। न्यूनतम ज्याला भन्ने बित्तिकै चाहिँ हामीले श्रमिकको साधारण जीवनयापन चलाउनका लागि चाहिँ सरकारले तोकिदिएको रकम पहिले नै तोकिदिएको हुन्छ, त्यो रकमलाई चाहिँ हाम्रो न्यूनतम अथवा आधारभूत ज्यालालाई चाहिँ न्यूनतम ज्याला भनिन्छ, जुन चाहिँ अहिले चाहिँ हाम्रो 2024 को चाहिँ 9860 वन प्रति घन्टा सिगुक हो, यो चाहिँ प्रति घन्टाको ज्याला हो भने पहिले चाहिँ यहाँनिर चाहिँ यो देखाइएको छ यो ग्राफमा चाहिँ अहिले यति यति थियो भन्ने कुरा चाहिँ 2022 मा पनि 9160, अहिले चाहिँ 2024 मा गएर 9860 छ अहिले प्रति घन्टा चाहिँ भने। अब हेरौँ यहाँनिर चाहिँ खुल्लो जादुरे भन्छ श्रमिकहरूको चाहिँ छिक्चाङ सेङवारू आन्जन हागिवेश। अब यहाँनिर चाहिँ छिक्चाङ भन्ने कुरा चाहिँ कार्यस्थलको, सेङवारू भनेको चाहिँ जीवनयापनलाई चाहिँ आन्जन हागिवेश सुरक्षा गर्नका लागि थापप जगुरो कानुनी अथवा वैधानिक रूपमा चाहिँ खुक्काएस राष्ट्रबाट छङ्गेजिनन भनेको चाहिँ तोकिएको अथवा निर्धारण भएको छोइस हाने इन्कम इन्डिया भन्छ। आधारभूत चाहिँ के हो त आधारभूत न्यूनतम ज्याला हो। आधारभूत न्यूनतम ज्याला भन्ने कुरालाई चाहिँ यो कुरालाई चाहिँ योभन्दा तल चाहिँ घटाउन मिल्दैन। जुनसुकै परिस्थिति आए पनि बरु चाहिँ कम्पनी बन्द गर्न चाहिँ नपर्यो, कम्पनी बन्द गर्ने अवस्था आए पनि यो रकमलाई चाहिँ घटाउन चाहिँ मिल्दैन। तर सरकारले चाह्यो भने चाहिँ यो रकम चाहिँ के हो त प्रत्येक वर्ष चाहिँ घटबढ चाहिँ हुन्छ नै। आर्थिक त्यो कुराहरू चाहिँ आर्थिक कुराहरूसँग चाहिँ भर पर्ने कुरा हो, अर्थतन्त्र कस्तो छ भन्ने कुरासँग चाहिँ भर पर्छ। वर्ष वर्षै यो रकम चाहिँ वर्ष वर्षै चाहिँ के हो त फेरबदल भइरहन्छ, बढ्न सक्छ अथवा घट्न सक्छ। बढ्ने कुरा मात्रै नभएर कहिलेकाहीँ घट्छ पनि, कहिलेकाहीँ बढ्छ पनि। हाम्रै पनि सरकारी अब त्यो अरू चाहिँ प्राइभेटहरू त हुँदैन है। न्यूनतम ज्याला तोकिने भनेको त्यही सरकारी क्षेत्रतिर हो। सरकारी क्षेत्रमा पनि प्रत्येक वर्ष चाहिँ बजेट भाषणमा चाहिँ कहिलेकाहीँ बढाएको हुन्छ, कहिलेकाहीँ घटाएको हुन्छ, अर्थतन्त्रलाई चाहिँ हेरेर हो। यो कुरा चाहिँ के हो त यहाँनिर चाहिँ श्रमिकहरूको चाहिँ कार्यस्थलको जीवनयापनलाई सुरक्षा गर्ने, कार्यस्थलको जीवनयापन सुरक्षा गर्ने भनेको उसको चाहिँ के हो त सामान्य जीवनयापन चाहिँ गुजारा गर्ने खालको चाहिँ त्यति रकमले चाहिँ उसको जीवनयापन गुजारा हुन्छ भन्ने खालको चाहिँ त्योभन्दा न्यूनतम चाहिँ नबनाउने गरेर चाहिँ सरकारले नै तोकिदिएको रकमलाई चाहिँ छोइजइन्गुम भन्छ, न्यूनतम ज्याला। यन्जाङ भनेको चाहिँ थप अथवा अतिरिक्त, थप अतिरिक्त खुल्लो श्रम भन्छ। यन्जाङ खुल्लो भनेको थप अतिरिक्त समय जुन चाहिँ 8 घन्टाभन्दा बढी चाहिँ हैन, योदल सिगन इसाङ इरानङ बसो यन्जाङ खुल्लो रागो मारामिदा। अनि त्यसैपछि चाहिँ के हो त यन्जाङ खुल्लो सुदाङ भन्यो भने चाहिँ 8 घन्टाभन्दा बढी काम गरेको रूपमा चाहिँ न्यूनतम तलबको चाहिँ के हो त हाम्रो चाहिँ यो बेसिक तलबको 1.5 गुणाभन्दा धेरै पाउने गरेर चाहिँ दिइन्छ, जसलाई चाहिँ यन्जाङ खुल्लो सुदाङ भन्छ, थप श्रमको भत्ता भनिन्छ। त्यो थप श्रमको भत्ता चाहिँ बेसिक तलबभन्दा चाहिँ केही उच्च हुनुपर्छ। ल हेरौँ यहाँनिर चाहिँ खुक्कागा राष्ट्रले चाहिँ फबुरो छङ्गे नहुन् भन्छ। राष्ट्रले चाहिँ के हो त कानुनद्वारा चाहिँ तोकिदिएको अथवा तोकिराखेको हारु खुल्लो दिनको काम, हारु खुल्लो भनेको चाहिँ 24 घन्टाको काम चाहिँ होइन, 24 घन्टामा चाहिँ गर्न पर्ने काम चाहिँ कति हो त सिगानी घन्टा चाहिँ योदल सिगानी नम्नन दसुल मारामिदा। नम्दा भनेको चाहिँ कट्नु, नाम्दा भनेको बाँकी रहनु। जहिले पनि यो ग्राफमा पनि आउने कुरा चाहिँ हो नम्दा र नाम्दा भन्ने कुरा चाहिँ। नम्दा भनेको चाहिँ कट्नु हो भनेको बढी हुनु हो भने नाम्दा भनेको चाहिँ बाँकी रहनु, नाम्गिँदा बाँकी छाड्नु हुन्छ, नाम्दा भनेको बाँकी रहनु। अब यहाँनिर चाहिँ राष्ट्रले चाहिँ के हो त कानुनद्वारा चाहिँ तोकिराखेको दिनको श्रम समयलाई चाहिँ 8 घन्टाभन्दा बढी कट्ने गरी काम गर्यो। 9 बजेदेखि 6 बजेसम्म चाहिँ उसको काम थियो है। 9 बजेदेखि चाहिँ के हो त 6 बजेसम्म चाहिँ उसको काम हो, बेसिकल्ली काम हो भने 6 देखि 8सम्म चाहिँ उसले काम गर्यो, यन्जाङ खुल्लो हुन्छ। अनि यो यन्जाङ खुल्लोलाई चाहिँ के हो त यो 8 घन्टा कट्ने गरी काम गर्यो भने त्यसलाई चाहिँ यन्जाङ खुल्लो भन्ने रहेछ। यो 8 घन्टा कट्ने गरी चाहिँ काम गरेको विषयमा चाहिँ लागत पाउने कुरा, जुन चाहिँ लागत चाहिँ बेसिक तलबभन्दा 1.5 गुणाभन्दा धेरै पायो भने यन्जाङ खुल्लो सुदाङ नै हुन्छ, त्योभन्दा पछाडि चाहिँ जोड्ने कुरा। अर्को चाहिँ अब हिविलभित्र पर्ने कुरामा चाहिँ मुगुप हिविल र अर्को चाहिँ युगुप हिविल। युगुप हिविल भनेको तलबी विधा, तलबी विधालाई चाहिँ सिधै चाहिँ हाम्रो छुइविल भन्ने कुरा चाहिँ भइहाल्यो होइन। सप्ताहन्तको विधालाई चाहिँ युगुप हिविल नै भन्छ, तलबी विधा हो भने। मुगुप हिविल भनेको चाहिँ बेतलबी विधा। बेतलबी विधा भन्ने कुरा चाहिँ के रहेछ त यहाँनिर सुदाङको छिगो फाजी आङ्खो भत्ता चाहिँ भुक्तानी नगरेर स्विङ्गन मारिने आराम गर्ने दिन हो भन्छ। अझै त्यहाँनिर चाहिँ के हो त काम गरे नगरेको दिनमा चाहिँ तलब नपाउने कुरालाई चाहिँ के हो त हाम्रो थोयोविल छुलगुन भनेको छ नि। थोयोविल भनेको चाहिँ शनिबार रहेछ, शनिबार काम गरेको भए भत्ता पाउँथ्यो, शनिबार काम गरेन भत्ता पाएन, त्यो कुरा के हो त बेतलबी विधा हो होइन। काम नगरेपछि भत्ता पाइँदैन, बेतलबी विधा भयो। यहाँनिर चाहिँ भत्ता चाहिँ भुक्तानी नगरेर आराम गर्ने दिन भन्छ, जुनलाई चाहिँ मुगु विविल भन्छ भने यहाँनिर चाहिँ के हो त काम नगरे पनि तलब पाउने दिनलाई चाहिँ, जस्तै आइतबार इरिमा चाहिँ के हुन्छ, काम नगरे पनि तलब पाउँछ भने युगु भिबिल तलब बिदा भन्ने कुरा चाहिँ शनिबार र आइतबार दुईटा हेर्ने। शनिबारमा काम गरेन मुगु भिबिल, आइतबारमा काम गरेन युगु भिबिल। अर्को चाहिँ हाम्रो खुमुल भन्छ। खुमुल भनेको जाली, माङ भनेको पनि जाली, अमाङ भनेको पनि जाली, जाली हो भने अर्को चाहिँ हाम्रो तुल्छे भन्छ। तुल्छे भनेको चाहिँ हाते जाली। मुलको बिरुल छामन्दे सयनानम थोगु इन्निदा, माछालाई चाहिँ समात्ने बेला चाहिँ प्रयोग गरिन्छ। मुलको बिरुल छाती उयान मान्दुरजिन माङ माछालाई चाहिँ समात्नका लागि मान्दुरजिन बनाइएको माङिनिदा जाली हो भन्छ, चाहिँ माछालाई समात्न प्रयोग गरिन्छ। अर्को चाहिँ अब यहाँनिर थोगु भन्छ। थोगु भनेको चाहिँ औजार। औजारहरू चाहिँ विभिन्न प्रकारका औजारहरू छन्, यहाँनिर चाहिँ हेर्न सकिन्छ। यिनीहरूलाई साइज अनुसार अथवा प्रकार अनुसार चाहिँ छुट्याएर राख्ने होइन। यसलाई राख्ने भनेको चाहिँ अब यो अर्को चाहिँ खोङ्गु भन्छ औजार, खोगु खोङ्गु हाम भन्ने कुरा चाहिँ औजार बक्स हुन्छ। त्यो कुराहरूलाई चाहिँ खोगुहरू हेरौँ। अब थोगु भन्ने कुरा चाहिँ अतन इरुल हाल्ते भन्छ। अतन इरुल हाल्ते भनेको चाहिँ कस्तो काम गर्ने बेलामा चाहिँ योङ हानम सोग्युमो भन्छ। योङ हानम सोग्युमो भनेको चाहिँ सानो आकारका छाङछिरुल माराम्ने उपकरणलाई चाहिँ भनिन्छ। कुनै पनि काम गर्ने बेलामा प्रयोग गरिने सानो आकारका उपकरणलाई थोगु भनिन्छ, औजार भनेर भनिन्छ। थोगुरुल वार्यङ हामुरोस भन्छ। यहाँनिर चाहिँ औजारलाई चाहिँ के हो त प्रयोग गर्ने बक्सद्वारा चाहिँ साराने मान्छेले चाहिँ इरुल खाल्ते काम गर्ने बेलामा नोरेगुल थल, नोरेग भनेको चाहिँ क्षमता शक्ति होइन, शक्तिलाई चाहिँ के हो त थल थुरीगो भन्छ। कम लगाएर भनेको मान्छेले चाहिँ काम गर्ने बेलामा चाहिँ शक्तिलाई चाहिँ अथवा बललाई चाहिँ कम लगाएर फेनागे हाल्से सुनेका सहजै गर्न सकिन्छ भन्छ। यो औजारहरूको चाहिँ फाइदा भनेको चाहिँ यही कुरो आयो भने चाहिँ यही कुरो आउँछ। त्यो कुरो चाहिँ के हो त भन्दा यो थोगुए छाङजम भन्ने कुरा चाहिँ औजारहरूको चाहिँ फाइदाको पक्ष। त्यो चाहिँ के हो त थोरै शक्तिद्वारा पनि चाहिँ के हो त मान्छेले चाहिँ थोरै शक्ति कम लगाएर कामलाई चाहिँ सहजै गर्न सक्छन्। थोगु भनेको के रहेछ भन्दाखेरि चाहिँ कुनै पनि काम गर्ने बेला, अब यहाँ अत्तन इरुल हाल्दै कस्तो काम गर्ने बेला नभएर चाहिँ कुनै पनि काम गर्ने बेलामा चाहिँ प्रयोग गर्ने सानो आकारका उपकरणहरूलाई चाहिँ अब यसको काम छुट्टै हुन्छ, यसको छुट्टै होइन, फरक फरक औजार त छुट्टै छुट्टै हो होइन, तर चाहिँ सानो आकारका हुने यिनीहरू चाहिँ सानो आकारका उपकरणलाई चाहिँ औजार थोगु भन्दो रहेछ भने यिनीहरूको चाहिँ प्रयोगको विधिद्वारा चाहिँ कस्तो हुँदो रहेछ भन्दा मान्छेले चाहिँ बल चाहिँ कम लगाएर कामलाई चाहिँ के भन्छ सहजै गर्न सक्ने खालको यसले चाहिँ फाइदा गर्दो रहेछ, कामलाई चाहिँ सहजै गर्न सकिन्छ, जसलाई चाहिँ थोगु भनिन्छ। छिन्दान स, कुनै पनि शब्दको पछाडि स आयो भने पत्र हुन्छ। छिन्दान भनेको चाहिँ निदान, निदान पत्र भन्छ यसलाई चाहिँ। छिन्दान स भनेको चाहिँ निदान पत्र। निदान पत्र भनेको निदान भनेको के त रोगको निदान गर्ने है। रोगको निदान भनेको अब यसलाई चाहिँ मेडिकल रिपोर्ट। मेडिकल रिपोर्ट कसो हुन्छ त भन्दा यो रोग लागेको छ, यो रोग लागेकोलाई चाहिँ निको गर्नका लागि यो यो औषधि खानुपर्छ भनेर चाहिँ डाक्टरले चाहिँ लेखिदिन्छ, त्यो भनेको मेडिकल रिपोर्ट छिन्दांश हो। छिन्दांशलाई चाहिँ के हो त पेश गर्नुपर्छ होइन, बिमा रकम दाबी गर्दाखेरि चाहिँ छिन्दांशलाई चाहिँ अनिवार्य पेश गर्नुपर्छ। यो कुराहरू चाहिँ बिमा पढ्दाखेरि पनि थाहा भएको कुरा। रोगलाई चाहिँ निदान गर्ने पत्र भन्छ, त्यो लेखिएको औषधि लेखिएको पत्रहरू। जस्तै यहाँनिर चाहिँ उइर्यो इनी भन्छ, इन भनेको चाहिँ व्यक्तित्व हो भन्ने कुरा चाहिँ थाहा छ। उइर्यो भनेको चाहिँ उपचार होइन, उपचार गर्ने व्यक्तिले चाहिँ वान्जारु छिन्दानान भनेको चाहिँ बिरामीलाई चाहिँ निदान गरेको नियमगुल विषयलाई चाहिँ खिरोखान मुन्सैले रेकर्ड राखेको डकुमेन्ट हो। मुन्सा र सरुल भनेको यो। अब यहाँनिर चाहिँ डक्टरले अथवा चिकित्सकले चाहिँ होइन बिरामीलाई चाहिँ के हो त निदान गरेको विषयलाई चाहिँ यिनीहरू विषयहरूलाई चाहिँ लेखेको, विषयहरूलाई चाहिँ लेखेकोलाई चाहिँ के हो त लेखेको अथवा रेकर्ड राखेको डकुमेन्टलाई चाहिँ छिन्दांश रागो मारामृत छिन्दांश भनेर भनिन्छ। अर्को चाहिँ फाजङ साङ्जा भन्छ। फाजङ भनेको चाहिँ हाम्रो बिरुवा उमार्ने क्रिया भन्छ। यहाँनिर चाहिँ सानो बिउहरू चाहिँ राखेर बिरुवा चाहिँ रोप्न भन्दा अगाडि बिउहरूलाई चाहिँ के हो त सियासुल पुरीको होइन बिउहरूलाई चाहिँ छर्केर रोप्नका लागि तयार भएका बिरुवा चाहिँ उमार्न सक्ने ठाउँ, त्यसलाई चाहिँ खुर्सानीको बिउहरू छर्केर बेर्ना उमारिन्छ र त्यसलाई चाहिँ सारेर बारीमा लगाइन्छ। हो त्योभन्दा अगाडिको चाहिँ के हो त साङ्जा, त्यो बाकसमा चाहिँ बिउ छर्केर उमार्ने प्रक्रिया, त्यसलाई चाहिँ फाजङ साङ्जा भनिन्छ। नोन फाथे खोक्सिगिना भन्छ। नोन भनेको चाहिँ खेत, फाथे भनेको चाहिँ बारी, खेत बारीमा चाहिँ खोक्सिगिना छोसोए भन्छ। अन्न, खोक्सिक भनेको चाहिँ अन्न र छोसो भनेको चाहिँ तरकारीको सियासुल पुरीको बिउलाई छर्केर मोजङ्गुल खिरोनम साङ्जा बिरुवालाई चाहिँ हुर्काउने बाकस हो भन्छ, जसलाई चाहिँ फाजङ साङ्जा भनिन्छ। यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तरकारी अथवा अन्नको चाहिँ बिउलाई छर्किन्छ, यो माटोमा यो बकस बकस हुन्छ, बाकसमा चाहिँ बिउलाई छर्किन्छ र बिरुवा चाहिँ के हो त हुर्काइन्छ, हुर्काएर चाहिँ पछि चाहिँ बारीमा लगेर सारिन्छ, त्यसलाई चाहिँ रोपिन्छ भने त्यो बिरुवा हुर्काउने ठाउँलाई चाहिँ अथवा बिरुवा हुर्काउने बक्सलाई चाहिँ फाजङ साङ्जा भनिन्छ। अर्को चाहिँ हाम्रो खुगुप्छा भन्छ। खुगुप्छा भनेको चाहिँ एम्बुलेन्स। 119 आयो भने चाहिँ हाम्रो खुगुप्छा होइन एम्बुलेन्स, र अर्को चाहिँ हाम्रो दमकल होइन, दुईटा चाहिँ हुन्छ। 119मा चाहिँ आगलागी भयो भने अथवा चाहिँ कुनै पनि अकस्मात बिरामी भयो भने त्यस्तो अवस्थामा चाहिँ 119मा सम्पर्क गर्नुपर्छ। अब यहाँनिर खुगुप भन्ने बित्तिकै यसलाई चाहिँ खुगुप भन्ने बित्तिकै हाम्रो खुगुप खादा हतार हुनु होइन, छा भनेको चाहिँ गाडी, हतारको गाडी, खुगुप छा एम्बुलेन्स। विर्योजक थौमुल फिरियोरो भन्छ होइन। विर्योजक भनेको चाहिँ उपचारको रूपमा चाहिँ थौमुल फिरियोरो आनन्द सहयोगको आवश्यक भएको सारामुल मान्छेलाई चाहिँ फेङ्गोनुरो, फेङ्गोनुरो भनेको हस्पिटलतिर चाहिँ इसोङ आगिएस हस्पिटलतिर चाहिँ स्थानान्तरण गर्नका लागि इसोङ आधा भनेको चाहिँ पठाउनु लिने होइन, ट्रान्सफर गर्नका लागि चाहिँ छेछाक थिङ्गुप छादङ छारुल मारामिदा। छेछाक भनेको चाहिँ उत्पादन गरिएको अथवा बनाइदिएको, थिङ्गुप छादङछा भनेको चाहिँ आकस्मिक, थिङ्गुप भनेको आकस्मिक, छादङछा भनेको गाडी, आकस्मिक गाडीलाई भनिन्छ भन्छ, जसलाई चाहिँ खुगुप्छा एम्बुलेन्स भनेर भनिन्छ। खुगुप्छालाई खुगुप्ते भनेर भनिन्छ। खुगुप्ते भनेको चाहिँ त्यो दे भन्ने कुरा चाहिँ के हो त गाडी मेसिन उपकरणहरूलाई चाहिँ गर्दाखेरि प्रयोग गरिन्छ। खुगुप्ते भनेको चाहिँ खुगुप भनेको चाहिँ इमर्जेन्सी, ते भनेको चाहिँ गाडी, खुगुप्ते, खुगुप्छा र खिङ्गुप छादङछा सबैलाई चाहिँ एम्बुलेन्स भन्ने रहेछ। फिङ्गुप छादङसा भनेको पनि आकस्मिक गाडी, फुगुप्चा भनेको पनि एम्बुलेन्स र फुगुप्ते भनेको पनि एम्बुलेन्स। उपचारको सहयोग आवश्यक परेको व्यक्तिलाई चाहिँ हस्पिटलसम्म चाहिँ स्थानान्तरण गर्नका लागि बनाइएको आकस्मिक गाडीलाई एम्बुलेन्स भनेर भनिन्छ। ल नेङजाङ्गोलाई हेरौँ अब। नेङजाङ्गोबाट चाहिँ नेङनाङ अथवा नेङबाङ्गी भन्ने भएको होइन, चिसो कोठा भन्ने कुरा चाहिँ। अब नेङ भनेको चाहिँ चिसो, छाङ्गो भनेको गोदाम, नेङजाङ्गो भनेको चाहिँ चिसो गोदाम भनेको फ्रिज। फ्रिज भनेको चाहिँ के हो त हेरौँ। सिङफुम इना याङफुम थुङ्गुल भन्छ। सिङफुम भनेको चाहिँ खाद्य सामग्री, खाद्य सामग्री अथवा याङफुम भनेको चाहिँ औषधि जन्ने सामग्री। थुङ्गुल आदिलाई चाहिँ फुफे हाजी आन्थ्रो, फुफे आधा भनेको चाहिँ बिग्रिनु होइन, फुफे हाजी आन्थ्रो भनेको नबिग्रिने गरी, फुफे हाजी आन्थ्रो नबिग्रिने गरी 6 वन एस, 6 वन भनेको चाहिँ न्यूनतम तापक्रममा फोकवान आगना भण्डारण गर्ने वा तोनम। त्यसै गरी छकचङ सायङ, छकचङ भनेको चाहिँ उपयुक्त, सायङ वन्दरो प्रयोगको तापक्रमलाई युजी सिखिगी भन्छ है। युजी सिखिगी उयान भनेको चाहिँ कायम गर्नका लागि छाङ्छी लिँदा उपकरण हो। अब यसले चाहिँ के गर्ने रहेछ भन्दा खाद्य सामग्री अथवा औषधि जन्य सामग्रीलाई चाहिँ फुफे हाजी आन्तरो नबिग्रिने गरी 6 वन फोकवान आगना न्यूनतम तापक्रममा चाहिँ भण्डारण गर्ने अथवा तोनम। त्यसै गरी छकचङ सायङ वन्दुरुल उपयुक्त प्रयोगको तापक्रमलाई चाहिँ युजी सेखिगी उयान छान्छे मिदा भन्छ होइन। तापक्रमलाई चाहिँ कायम गर्नका लागि उपकरण हो भन्छ, जसलाई चाहिँ नेङजाङ्गो भन्छ। अर्को चाहिँ सामानलाई चाहिँ नसड्ने गरी नबिग्रिने गरी राख्छ, भण्डारण गर्छ, लामो समयसम्म चाहिँ भण्डारण गरिराख्छ। छिट्टै सड्ने सामग्रीहरूलाई पनि अलिकति लामो समयसम्म चाहिँ ताजा बनाइराख्छ भन्ने कुरा फ्रिजको काम। अब यतापट्टि सङफुङ्गी भन्छ। सङफुङ्गी भनेको चाहिँ पङ्खा है।
मोथरो भन्छ। मोथरो भनेको चाहिँ मोटरद्वारा, नाल्गे रुल भनेको चाहिँ पखेटा, पखेटालाई चाहिँ होइजन सिखेस घुमाएर फारामुल इरुखिनन, फारामुल इरुखिदा भनेको चाहिँ यो हावालाई चाहिँ उठाउने, हावालाई उठाउने छङ्गी छेफुम उम्मिदा इलेक्ट्रोनिक उपकरण हो भनेर भन्छ। छङ्गी छेफुम उम्मिदा इलेक्ट्रोनिक उपकरण हो। एअखनग्वा हमके एसी सँगसँगै योरुम थविरुल योग्य नेनन भन्छ। योग्य नेनन भनेको चाहिँ जित्ने भनेको चाहिँ एसी सँगसँगै चाहिँ के हो त ग्रीष्मको गर्मीलाई चाहिँ जित्ने बेलामा चाहिँ फिल्सु फुम जगुरो अथवा फिल्सु फुमुरो कोफिमिरा भन्छ। यहाँनिर चाहिँ फिल्सु फुमुरो भनेको चाहिँ अत्यावश्यक सामग्रीको रूपमा छ। कोफिमिरा भनेको चाहिँ छनौट गरिन्छ। अब यसले चाहिँ के हो त भन्दाखेरि मोटरद्वारा चाहिँ पखेटाहरूलाई चाहिँ घुमाएर हावालाई चाहिँ उठाउन अथवा हावालाई चाहिँ फाल्नका लागि चाहिँ फाल्ने एउटा चाहिँ इलेक्ट्रोनिक उपकरण हो, जसले चाहिँ एसी सँगसँगै ग्रीष्मको गर्मीलाई चाहिँ जित्ने बेलामा चाहिँ अत्यावश्यक सामग्रीको रूपमा चाहिँ छनौट गरिन्छ भन्छ। गर्मीलाई चाहिँ जित्नका लागि यसले चाहिँ के हो त पखेटाले चाहिँ हावा फ्याँक्छ, जसलाई चाहिँ सनपुङ्गी भनिन्छ। छिकचाङ एजल, एजल भनेको चाहिँ शिष्टाचार, मर्यादा। यहाँ छिकचाङ भनेको चाहिँ कार्यस्थल, कार्यस्थलमा चाहिँ कार्यस्थलको मर्यादा भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ फेरे आधा, छोङ्गुङ आधा र छोङ्गेङ आधा, यो कुरा चाहिँ हुनु पर्यो। कार्यस्थलमा चाहिँ मर्यादा के हुन पर्छ भन्दा कार्यस्थलमा चाहिँ आफूभन्दा ठुलो साङ्सा फुवा होइन, आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने पद अनुसारको चाहिँ, अनि आफूभन्दा सानो छ भने चाहिँ ख्याल गर्ने, फेरे आधा उयो जुदा भन्ने कुराहरू चाहिँ यो भनेको कार्यस्थलको शिष्टाचार हो। सरो यौइरुल छिकीको एक आपसमा चाहिँ शिष्टाचार पालना गरेर, एक आपसमा शिष्टाचार पालना गरेर छिगुपे तारा, छिगुपे तारा भनेको चाहिँ पद अनुसारको चाहिँ छोन्जुङ आगो सम्मान गरेर, छोन्जुङ आगो सम्मान गरेर साङ्गुप्चागा, साङ्गुप्चा भनेको चाहिँ उपल्लो पदको कर्मचारी, उपल्लो पदको मान्छेले फुवा छिगोनु, फुवा भनेको चाहिँ जुनियर कर्मचारीलाई चाहिँ फेरि आगो ख्याल गरेर छुलगक्के सिगानुल फुनेया हामीका रमणीय समयलाई चाहिँ बिताउनु पर्छ भन्छ। अब यहाँनिर चाहिँ एक आपसमा चाहिँ शिष्टाचार पालना गरेर, शिष्टाचार भनेको के त भन्दाखेरि जस्तै इन्सारुल हालतेनन गर्न पर्ने व्यवहार होइन, अभिवादन गर्ने बेला चाहिँ के गर्नुपर्छ, बोल्ने बेला चाहिँ कसरी बोल्ने, त्यो बेला भिजमा चाहिँ खाने बेला कसरी खाने भन्ने कुरो सबै चाहिँ के हो त शिष्टाचारभित्र पर्ने कुरा। शिष्टाचारलाई चाहिँ पालना गर्ने र पद अनुसारको चाहिँ सम्मान गर्ने कुराहरू चाहिँ जति पनि हुन्छ छोन्जुङ आगो र छोङ्गेङ आगो भन्ने कुरा चाहिँ। अब यो सम्मान गर्ने कुराहरू चाहिँ तल्लो पदको मान्छेले माथिल्लो पदको मान्छेलाई चाहिँ सम्मान गर्ने कुरा र माथिल्लो पदको मान्छेले जुनियर कर्मचारीलाई चाहिँ ख्याल गर्ने अथवा ख्याल गरेर चाहिँ के हो त रमणीय तरिकाले समयलाई बिताउनु पर्छ। त्यो भनेको चाहिँ छिकचाङ यजल हो। त्यो भित्रलाई चाहिँ खुनुगी पनि समेटिन्छ। खुनुगी भनेको चाहिँ वातावरण, आन्तरिक वातावरण भित्रको चाहिँ कस्तो छ त आन्तरिक वातावरणलाई चाहिँ पनि यही छिकचाङ यजलभित्र राख्न सकिन्छ। अर्को चाहिँ हाम्रो खोङेनजाङ भन्ने छ। खोङेन भनेको चाहिँ कन्सर्ट, जाङ भनेको चाहिँ स्थल, खोङेनजाङ भनेको चाहिँ कन्सर्ट स्थल, जसलाई चाहिँ फाल्लामादा अवलोकन गर्नु भन्ने हुन्छ। पैसा तिरेर गइन्छ है, निश्चित शर्त हुन्छ त्यहाँभित्र, खानेकुरा खान पाइने नपाइने भन्ने कुरा चाहिँ अलग शर्त हुने खालको शर्तमा भयो भने चाहिँ फाल्लामादा खोङ्गेनुल फाल्लामादा कन्सर्टलाई चाहिँ अवलोकन गर्ने। अब यतापट्टि चाहिँ खोङ्गेनजाङ कन्सर्ट स्थल चाहिँ खोङ्गेने साङ्गेनुल भन्छ। खोङ्गेने भनेको चाहिँ कन्सर्टको साङ्गेनुल प्रदर्शनलाई मोक्चगुरु लक्षित रूपमा चाहिँ छिउ बनाइएको खनमुरुल मारान्नेदा भवनलाई भनिन्छ। यहाँनिर चाहिँ कन्सर्ट स्थल भनेको के हो त भन्दाखेरि कन्सर्टलाई चाहिँ प्रदर्शन गर्ने उद्देश्यले चाहिँ बनाइएको भवनलाई भनिन्छ। मानिस सारामदुरी धेरै मान्छेहरूले चाहिँ खाच्छी फुमेन्स सँगै हेर्दै छुलगिल सुमिदा रमाउन सक्छन् भन्छ। सँगै सबै मान्छेहरू एकैचोटि धेरै मान्छेहरू चाहिँ के हो त सँगै हेर्दै छुलगिल सुमिदा रमणीय हुन सक्छन्, रमाइलो गर्न सक्छन्। अर्को चाहिँ अब मूल भन्छ होइन। मूल भनेको पानी, पानी भनेको चाहिँ H2O, दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर बनेको पानी हो होइन। विज्ञानमा पढेको कुरा त्यही कुरालाई चाहिँ यहाँ छ। सुसो भनेको सुसो वन्जा भनेको चाहिँ हाइड्रोजन पदार्थ थुलगुवा दुईवटा, हाइड्रोजन दुईवटा। सान्सो भनेको चाहिँ अक्सिजन वन्जा अक्सिजन पदार्थ चाहिँ हानारो एकको रूपमा चाहिँ इर्वजिन वाहापमुल, इर्वजिन भनेको चाहिँ पुरा भएको, वाहापमुल भनेको चाहिँ मिक्स अथवा रासायनिक पदार्थ अथवा यौगिक तत्त्व। यौगिक तत्त्वलाई छिगुए फुङ्बु आगे भन्छ होइन। छिगुए पृथ्वीमा चाहिँ फुङ्बु आगे पर्याप्त रूपमा चाहिँ छोन्जे हानन, छोन्जे हानन भनेको चाहिँ हाम्रो पृथ्वीमा चाहिँ के हो त अस्तित्व राखेको छोन्जे हानन मूलजिल्लो भन्छ पदार्थको रूपमा चाहिँ अस्तित्व राखेको भनेको यहाँनिर चाहिँ पर्याप्त रूपमा अस्तित्व राखेको मूलजिल्लो पदार्थको रूपमा चाहिँ सेङमुरे, सेङमुरे भनेको चाहिँ मानव जीवनमा चाहिँ सेङमेङ वालदोङ्गे, सेङमेङ वालदोङ्गे मानव जीवनको क्रियाकलापमा, मानव जीवनको क्रियाकलापमा फिल्सुजक उम्मेदा अत्यावश्यक हो। पानी भनेको चाहिँ हाइड्रोजन पदार्थ दुईवटा र अक्सिजन पदार्थ एकवटाद्वारा पुरा गरिएको यौगिक तत्त्वलाई चाहिँ पानी भनिन्छ, जुन चाहिँ पृथ्वीमा चाहिँ पर्याप्त रूपमा चाहिँ अस्तित्व राखेको पदार्थको रूपमा चाहिँ के हो त पानीले चाहिँ के गर्छ त भन्दा मानव जीवनमा चाहिँ मानव जीवनको हरेक क्रियाकलापहरूमा चाहिँ अत्यावश्यक हो। खाना पकाउन प्रयोग गरिन्छ, खाना प्रयोग गरिन्छ, के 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 होइन, सबै पानी भएन भने चाहिँ मानव जीवनको अस्तित्व छैन। त्यो कुरालाई चाहिँ के हो त पानी चाहिँ पृथ्वीमा चाहिँ पर्याप्त रूपमा अस्तित्व राखेको भनेर भनिन्छ, जुन चाहिँ H2O पानी। अब छुलजाङ भनेको चाहिँ बिजनेस भ्रमण। अब हाम्रो व्यवसाय अथवा कम्पनी, कुनै पनि कम्पनीको कामको लागि अथवा व्यवसायको कामको लागि चाहिँ बाहिरतिर जानु, अस्थायी रूपमा चाहिँ बाहिरतिर जाने कुरालाई चाहिँ छुलजाङ भनिन्छ। वेछुल भनेको चाहिँ यहाँनिर चाहिँ वे छुल भन्यो भने बाहिर निस्किनु, एकैछिन चाहिँ बाहिर जाने र काम भएपछि फेरि आएर चाहिँ पुनः आफ्नो काममा लाग्ने वे छुल हो भने यतापट्टि चाहिँ छोथए भन्ने कुरा चाहिँ कामबाट छुट्ने तर काममा फर्केर नआउने। छुलजाङ भन्ने कुरा चाहिँ इम्सिरो होइन, अस्थायी रूपमा चाहिँ कम्पनीले छोडेर जाने, कम्पनीकै कामको लागि हो र कम्पनीको काम भइसकेपछि फिर्ता आउने छुलजाङ भनेको बिजनेस हो। बस्नुहोस् है, बिजनेस फर्ममा भन्छ है। यहाँनिर चाहिँ वैसा छिकमुरुल तिगो भन्छ, कम्पनीको कामलाई समातेर इम्सिरो थारुन खोसुरो, इम्सिरो भनेको चाहिँ अस्थायी रूपमा थारुन खोसुरो नागानन गसुल मारामिदा फरक ठाउँमा चाहिँ निस्किजाने कुरालाई चाहिँ भनिन्छ भन्छ, जुन चाहिँ के हुन्छ त वैसा छिकमुरुल तिगो भन्छ होइन। कम्पनीको कामलाई चाहिँ समातेर पक्रेर चाहिँ अस्थायी रूपमा चाहिँ अरू ठाउँतिर चाहिँ निस्किजाने कुरालाई वेछुल भने के अरे छुलजाङ भनेर भनिन्छ। अर्को चाहिँ साप भनेको चाहिँ बेल्चा, साप भनेको बेल्चा, मोजङ साप भनेको बिरुवा सार्ने बेल्चा, बिरुवा सार्नका लागि चाहिँ प्रयोग गरिने चाहिँ मोजङ साप हो। यो साप भनेको चाहिँ के हो त पाङ्गुल फागो हुलगुल तुन्नम्बे, तुदा भनेको चाहिँ पुर्नु होइन, एउटा चाहिँ पानीमा तैरिनुहुन्छ, एउटा चाहिँ सूर्य उदाउनुहुन्छ, अर्को चाहिँ नुनमुल तुदा भन्यो भने आँखा खोल्नुहुन्छ होइन, अर्को तुदा भनेको चाहिँ हुलगुल तुदा भन्यो भने चाहिँ माटोलाई चाहिँ पुर्ने कुराहरू, त्यही खनेको माटोलाई चाहिँ पुर्ने। ताङ्गुल फागो जमिनलाई खनेर हुलगुल तुन्नम्बे माटोलाई चाहिँ पुर्ने बेलामा सायङ आनन्द छागप थोगु मिदा प्रयोग गर्ने कार्य औजार हो भन्छ, जसलाई चाहिँ साप भनिन्छ। माटो चाहिँ जमिन चाहिँ खन्छ, जमिन खनेकै कुरालाई चाहिँ फेरि त्यही कुरा खाल्डो खन्छ, खाल्डो खनेको कुरा त्यही खनेको माटोलाई फेरि पुर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ, जसलाई चाहिँ साप बेल्चा भनेर भनिन्छ। वर्गुक मेन्सेस तलब विवरण पत्र। अब यहाँनिर चाहिँ तलब पाउने दिनमा चाहिँ यो ओल्गुप मेन्सेसहरू खाजीको खाया थियो होइन, तलब विवरण पत्रलाई चाहिँ लिएर जानुपर्छ। यो अघिको सबै देखाएको कुरो चाहिँ यो त यहाँनिर चाहिँ छिगुप नेयर, थोङ्जे नेयर, छिगुप एर, थोङ्जे भन्ने कुरा चाहिँ यो के हो त यतापट्टि चाहिँ भुक्तानीको विषय, यतापट्टि चाहिँ खर्चको कटौतीको विषय, यता जम्मा रकम, यता चाहिँ यो त सिलसिलाले बाँकी पाएको वास्तविक पाएको रकम हो। यो पत्र चाहिँ हुन्छ महिना महिना चाहिँ फरक फरक हुन्छ। यो चाहिँ महिना महिना कति कति पायो भन्ने कुरा चाहिँ यो आफ्नो चाहिँ के हो त लिएर जानुपर्छ, जसमा चाहिँ वास्तविक रूपमा चाहिँ पाएको तलब चाहिँ सम्पूर्ण डिटेल्सहरू देखिन्छ, कति कमाएको, कति कटाएको होइन, कति चाहिँ वास्तविक कमाएको रहेछ भन्ने कुरा। अब यहाँनिर चाहिँ हानदाल तङ्गान एक महिना अवधिसम्म चाहिँ इरहान फपचङ खुल्लो काम गरेको श्रमिक अथवा कानुनी श्रम सुदाङ भत्ता भन्छ। यहाँनिर चाहिँ एक महिना अवधिसम्म चाहिँ काम गरेको फपचङ खुल्लो सुदाङ भन्छ, कानुनी श्रमको भत्ता। यागान सुदाङ रात्रि भत्ता, यन्जाङ खुल्लो सुदाङ वा सेगुम भन्छ, थप श्रमको भत्ता र कर फोमगुङ थुङ बिमा रकम आदिलाई चाहिँ छखे इन्धन लेखिएको मुन्सैनिका डकुमेन्ट हो भन्छ। छखिदा भनेको चाहिँ लेखिनु, छखे इन्धन भनेको चाहिँ लेखिएको मुन्सैनिका डकुमेन्ट हो। सबै लेखिएको हुन्छ। यहाँ भत्ता चाहिँ कति पाइयो, भत्ता पाएको भनेको चाहिँ छिगुम नियममा होइन। अनि उतापट्टि चाहिँ कटौती गर्ने विषय जस्तै यो सेगुम आगो फोमगुम भन्ने कुरा चाहिँ यतापट्टि कटौती गरेको चाहिँ कति हो, यतापट्टि भुक्तानी पाएको कति हो, सबैलाई चाहिँ एउटा स्पष्टसँग चाहिँ लेखिएको डकुमेन्ट हुन्छ, जसलाई चाहिँ कुबे मेन्सेस भनेर भनिन्छ। अब यहाँनिर चाहिँ फिच्चारू भनिन्छ। फिच्चारूलाई हेर्दाखेरि चाहिँ ब्रस जस्तो देखिन्छ। चाहिँ के हो त धुलो झार्ने बेलामा चाहिँ हामी फोहोरलाई चाहिँ बढार्ने बेलामा प्रयोग गरिने। छागपचाङिना कार्यस्थल अथवा छिबे मन्जिना सुरेगिरुल भन्छ। यहाँनिर चाहिँ कार्यस्थल अथवा घरको चाहिँ धुलो अथवा सुरेगिरुल फोहोरलाई चाहिँ सुरनेनम, सुरनेदा भनेको चाहिँ बढारी दिनु होइन, बढारी राख्ने थोगु इम्निदा भन्छ, औजार हो। सुल्दा भनेको चाहिँ बढार्नु, सुल्दाबाट चाहिँ सुरनेदा भनेको चाहिँ बढारी दिनु, सुरनेनम भनेको बढारी दिने थोगु इम्निदा औजार हो। सुलगुन सिगान भन्ने बित्तिकै चाहिँ कार्यस्थलमा चाहिँ के हो त काम सुरु गर्नुभन्दा अगाडि 10 मिनट अगाडि चाहिँ पुग्नै पर्छ भन्ने कुरा चाहिँ सुलगुन सिगान। इरुल सिजा खागी सिक्कुन छने काम सुरु गर्नभन्दा 10 मिनट पहिले चाहिँ खास गएर इरा छुनबिरुल हेया हाम्निदा मुजुमेन आन्थेमिदा। काम सुरु हुनुभन्दा 10 मिनट अगाडि चाहिँ गएर चाहिँ काम गर्ने तयारी गर्नुपर्छ, ढिलो गर्यो भने हुँदैन। 8 लेसनको छङ्गोमा पर्ने कुरा चाहिँ छुलगुन सिगान भन्ने कुरा छुल थोइगुन सिगान होइन। बरु थोइगुन सिगानमा चाहिँ के हो त ओबुन मुजुमेन थोइमिदा 그런데 출근 시간에는 10분 전에 가야 돼요. प्रस्थान गर्ने समयमा चाहिँ के हो त अगाडि 10 मिनट पहिले नै जानुपर्छ। छङ्गी थुरिल, थुरिल भनेको ड्रिल, छङ्गी भनेको चाहिँ विद्युत, विद्युतीय ड्रिल भन्छ, जसलाई चाहिँ कुमङ्गल तुल्थेनन् सायङ पाल पार्ने बेलामा चाहिँ छङ्गिरुल इयोङ आयो विद्युतलाई चाहिँ प्रयोग गरी नामुना फेरि खुमङ्गुल नेल्ते। खुमङ्गुल नेदा भनेको पनि पाल पार्नु, खुमङ्गुल तुल्था भनेको पनि पाल पार्नु। विद्युतलाई चाहिँ प्रयोग गरेर काठ अथवा भित्तामा चाहिँ खुमङ्गुल नेल्ते सुनन पाल पार्ने बेलामा चाहिँ सुनन प्रयोग गर्ने थोगु औजार चाहिँ छन्सइना विद्युतीय तार अथवा छलसारुल छारुलते फलामको तारलाई चाहिँ काट्ने बेलामा सुनन थोगु निदा प्रयोग गरिन्छ भन्छ। यसलाई चाहिँ के हो त यो चाहिँ पाल पार्ने बेलामा प्रयोग गरिन्छ। अनि विद्युतीय तार अथवा फलामको तारलाई चाहिँ के हो त छारुल्ते, यो चाहिँ होइन है, पछाडिको चाहिँ यो यति चाहिँ होइन, यो चाहिँ हाम्रो यस्तो काम चाहिँ होइन,
त्यही तलपट्टि निफको होला सर त्यो।
निफको हो, त्यो चाहिँ एउटैमा भएछ है। यो चाहिँ निफको हाम्रो चाहिँ फलामको तार अथवा चाहिँ विद्युतको तार काट्ने बेलामा प्रयोग गर्ने औजार भनेको चाहिँ निफ हो। यसलाई चाहिँ तल पनि छ यतापट्टि चाहिँ सनसनिना छलसारुल छारुल सुनम थोगु मिला भन्छ, जुन चाहिँ निफको चाहिँ हो है, माथि चाहिँ एउटै मात्र रहेछ। अब यहाँनिर चाहिँ नाप भनेको छ, नाप भनेको हँसिया। अब हँसियालाई चाहिँ हेरौँ, फुल भनेको चाहिँ घाँस, नामु काठ, फोक्सी फुङ्गुल फेनन्दे भन्छ। फेनन्दे नन भनेको चाहिँ काट्ने बेलामा सायन आनन्द प्रयोग गरिने चाहिँ यो ग आकारको चाहिँ के हो त मोयाङ्गे आकारको चाहिँ नोङखिगु मिरा कृषि औजार हो भन्छ।
यसको चाहिँ आकार दिएको है, यो आकारको हुन्छ भनेको यसलाई चाहिँ नाप भनेर भन्छ। जस्तै चाहिँ घाँस, काठ अनि अन्न आदिलाई चाहिँ काट्ने बेलामा चाहिँ जस्तै फ्य भनेको चाहिँ धान होइन, फ्यरुल धानलाई चाहिँ के हो त छारुदा नभएर चाहिँ यति बेला चाहिँ फेदा हुन्छ। छारु फेरुल फेदा भन्ने कुरा चाहिँ धानलाई काट्नु, किनभने यो खोक्सीभित्र पर्ने कुरा, अन्नभित्र पर्ने कुरा चाहिँ त्यति बेला चाहिँ काट्ने बेला चाहिँ नामुलाई चाहिँ काट्ने बेला चाहिँ प्रयोग गरिन्छ। अरू चिजहरूले चाहिँ काट्ने बेला जस्तै कोबुरो छारुल चाहिँ ऐन त्यो आराद्वारा चाहिँ काट्ने बेलामा चाहिँ फेरि छारुदा भनिन्छ। चक्कुद्वारा काट्ने बेला छारुदा भनिन्छ। तर यहाँनिर चाहिँ आँसीद्वारा काट्ने बेलामा चाहिँ फेदा, फेदा भनेको काट्नु। धानको चित्र आयो भने चाहिँ धानको चित्रमा चाहिँ फेरि छारुदा नलगाएर फेदा लगाउनुपर्छ। हिविल खुल्लो भन्छ अर्को चाहिँ। हिविल भन्ने कुरा चाहिँ हामीले कामको कर्तव्य नभएको दिन हैन, कामको कर्तव्य नभएको दिनलाई चाहिँ, तर त्यसमा चाहिँ बिदाको तलब चाहिँ के हो त पाइन्छ, त्यति बेला चाहिँ हिविल भनिन्छ। हिविल खुल्लो भनेको चाहिँ बिदाको श्रम, बिदाको श्रम भनेर भनिन्छ, जसलाई चाहिँ फोथोङ छुमारिना खोङ हिविरे भन्छ। प्रायः जसो चाहिँ सप्तान्त अथवा सार्वजनिक बिदामा चाहिँ हिविल इचिमान बिदा भए तापनि फापुल्ते इरुल हेया मिदा, फापुल्ते इरुल हेया मिदा भनेको बिजी भएको बेलामा चाहिँ काम गर्नुपर्छ। को बिजी भयो भने जस्तै कम्पनी बिजी भयो भने, कम्पनी बिजी भनेको कम्पनीमा चाहिँ काम धेरै भएको बेलामा चाहिँ सप्तान्तमा र सार्वजनिक बिदामा चाहिँ बिदा त हुन्छ नै, त्यो बिदा भए तापनि बिजी भएको बेलामा चाहिँ काम गर्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ हिविल खुल्लो भनिन्छ। त्यो दिन चाहिँ तलब चाहिँ कति पाइन्छ त भन्दा खिबन गुप कोदा छिगुप्तो थ मानी खादुल सित्ता भन्छ। त्यो दिन आधारभूत ज्याला भन्दा चाहिँ आफूले चाहिँ पाउने सधैँ पाइराखेको आधारभूत ज्याला भन्दा चाहिँ अझ बढी चाहिँ पाउन सकिन्छ भन्छ, जुन चाहिँ 1.5 गुणा ज्यादा अथवा कति छ होइन। बिदाको चाहिँ बिदामा काम गर्यो भने 1.5 गुणा ज्यादा चाहिँ पाइन्छ। सामान्य हाम्रो सामान्य आधारभूत तलबभन्दा 1.5 गुणा चाहिँ धेरै पाइन्छ, जसलाई चाहिँ हिविल खुल्लो भनिन्छ। यसमा चाहिँ त्यो हिसाब तालिकामा चाहिँ 55 लेसनको छङ्बोमा छ, हिसाब तालिका दिएको छ। अर्को चाहिँ यहाँनिर खुब्य नियक भन्छ। खुब्य नियक भनेको चाहिँ ज्याला क्षेत्र। ज्याला क्षेत्र भन्ने बित्तिकै अघि यतापट्टिको चाहिँ छिगुप नियकलाई हेर्ने हो। ज्याला क्षेत्र भनेको भुक्तानी पाउने क्षेत्रलाई चाहिँ। यहाँनिर चाहिँ खोङजाङे कारखानामा चाहिँ इरान माङखुम, माङखुम भनेको चाहिँ जति अथवा बराबर, इरान भनेको काम गरेको माङखुम बराबरको चाहिँ खिबन गुप वा आधारभूत तलब र तारो सुदाङ्गी छखे नन्यक भन्छ, छुट्टै प्राप्त गरेको चाहिँ भत्ता लेखिएको विषय अथवा लेखिएको क्षेत्र। अब यहाँनिर चाहिँ यो डकुमेन्टमा चाहिँ के हुन्छ त भन्दा काम गरे बराबरको चाहिँ आधारभूत तलबलाई र छुट्टै प्राप्त गरेको भत्तालाई चाहिँ लेखिएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ खुब्बे नियत, ज्यालाको क्षेत्र भनिन्छ। ज्याला पाएको क्षेत्र हो, त्यो चाहिँ पाएको सुदाङ भनेको चाहिँ एक्स्ट्रा काम गरेको भत्ता हो भने बेसिकल्ली काम गरेको चाहिँ हाम्रो खिबन गुप हो। त्यो दुईटालाई चाहिँ फरक फरक लेखिएको कागजातलाई चाहिँ खुब्बे नियत भन्छ, ज्याला क्षेत्र। अर्को चाहिँ अब युगुप युइल भन्छ। युगुप युइल भनेको चाहिँ तलबी बिदा। तलबी बिदालाई चाहिँ अब यहाँनिर चाहिँ अघि पनि भनियो है, शनिबार र आइतबार हेर्ने भनेर। यहाँनिर चाहिँ हेरौँ, यसले चाहिँ के भन्छ, खुल्लो चाहे उइमुनन भन्छ। श्रमिकको काम चाहिँ इसुना छ तर खुल्लो खिजुनबप, खुल्लो खिजुनबप भनेको चाहिँ के हो त श्रमको स्तरीय मापदण्डमा चाहिँ विग आधारित खुल्लोगा श्रमले चाहिँ के हो त श्रममा चाहिँ मेन्जे दोइनन छुट पाउने नाल्लो दिनको रूपमा चाहिँ युगुरो आगो भन्छ। युगुरो आगो भनेको चाहिँ तलबी बिदाको रूपमा चाहिँ सुइनम हिविल इमिदा आराम गर्ने बिदा हो भन्छ, जुन चाहिँ इरियोइल आइतबार हो। आइतबारमा चाहिँ के हुन्छ त भन्दाखेरि कामको कर्तव्य चाहिँ त्यो दिन गर्यो भने त एक्स्ट्रा दिन पाउने त भइहाल्यो नै, तर काम गरेन त्यो आधारमा चाहिँ के हो त श्रमको छुट पाउने दिनको रूपमा चाहिँ तलब पाएर पनि आराम गर्ने दिन भनेर भनिन्छ। त्यो तलब पाउने, काम नगर्ने तलब पाउने दिनलाई चाहिँ युगुप हिविल भनिन्छ। त्यो दिन काम गर्यो भने फेरि तलब चाहिँ के हो त अनि बेसिक तलबभन्दा चाहिँ धेरै चाहिँ पाउँछ, त्यसलाई चाहिँ भत्ताहरू एड गरिन्छ। त्यो दिन युगुप हिविल भन्छ। काम नगरेर चाहिँ बिदा गरिने हो भने त्यो दिन तलब पनि पाउँछ, त्यो भनेको तलबी बिदा। शनिबार काम गर्यो भने त पाउने भयो, तलब पाउने भयो, काम गरेन मुगु हिविल, त्यो तलबी बिदा। काम गर्यो भने उसले तलब पाउने भयो होइन, बिदा त हुने भएन, अब कुनै पनि बिदा हुने भएन। काम गरेन भने तलब पाइन्न उसले, मुगु हिविल हुन्छ। अब याक्चङ र फप्चङ भन्ने दुईटा छ, याक्चङ हिविल र फप्चङ हिविल। याक भनेको चाहिँ याक्सोक, याक्सोको लागो छङ मानन हिविरुल याक्सङ हिविल मारामिदा, बाचा गरेर चाहिँ निर्धारण गरिएको, छङ आधा भनेको चाहिँ निर्धारण गर्ने, बाचा गरेर निर्धारण गरेको बिदालाई चाहिँ याक्चङ हिविल भनिन्छ, याक्चङ प्रतिज्ञा बिदा भनेर भनिन्छ। अब यसले चाहिँ के के हुन्छ त यहाँनिर वैसाए थाम्छे हेफ्याक भन्छ। थाम्छे हेफ्याक भनेको चाहिँ सामूहिक सहमति, कम्पनीको चाहिँ सामूहिक सहमति थुङ्गेस आदिमा चाहिँ छङ आयो निर्धारण गरी सियोङ हानन हुगा तोनम हिविरुल मारामिदा। अब बिदा पनि हुनसक्छ, छुट्टी पनि हुनसक्छ, दुइटैलाई चाहिँ के हो त यहाँनिर चाहिँ अब त्यो तालिकामा दिएको छ 56 लेसनको छङ्बोमा चाहिँ याक्चङ हिविल केलाई भन्ने, युगा केलाई भन्ने भन्ने कुरा चाहिँ प्रतिज्ञा गरेर चाहिँ दिएको बिदा हो भने, छुट्टी हो भने चाहिँ के अरे बिदा हो भने चाहिँ याक्चङ हिविल, त्यसलाई चाहिँ युगा भनेर भन्ने विशेष गरी चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो कामको चाहिँ कर्तव्य चाहिँ हुन्छ, कामको कर्तव्य हुँदा हुँदै पनि चाहिँ के हो त कम्पनीका सम्पूर्ण कर्मचारीहरू चाहिँ मिलेर चाहिँ के हो त त्यहाँनिर थान्छे हेफ्याक हुन्छ, सामूहिक सहमति गरेको हुन्छ। सामूहिक सहमति गरेर नै दिएको छुट्टी भन्ने बित्तिकै चाहिँ हामीले के हो त युगा भनेर बुझ्ने हो। अब यहाँनिर चाहिँ कम्पनीको सामूहिक सहमति आदिमा चाहिँ निर्धारण गरी लागू गर्ने बिदा अथवा छुट्टीलाई चाहिँ भनेर भनिन्छ। खुल्लो खिजुन बवेश भन्छ। अब यहाँ चाहिँ श्रमको स्तरीय मापदण्डमा चाहिँ फ्युजङ हाजी आन्सुमिदा भन्छ। फ्युजङ हाजी आन्सुमिदा भनेको निर्धारण हुँदैन, कानुनमा चाहिँ निर्धारण नभएको बिदालाई चाहिँ याक्चङ हिविल भनिन्छ। कानुनमा निर्धारण गरिएको, कानुनले अगावै नै एउटा छुट्टी दिएको बिदालाई चाहिँ फप्चङ हिविल भनेर भनिन्छ। त्यसै यहाँनिर चाहिँ फप्चङ हिविल भनेको चाहिँ कानुनी बिदा, कानुनी बिदा भन्छ। यहाँनिर चाहिँ हेर खुल्लो खिजुन बबे उये भन्छ। श्रमको स्तरीय मापदण्डको अनुसार चाहिँ फ्युजङ दोइन हिउगा तनन हिविरुल मारान्दा भन्छ। निर्धारण गरिएको फ्युजङ दोइन भनेको चाहिँ निर्धारण गरिएको बिदा अथवा छुट्टीलाई भनिन्छ। सायन्साका खुल्लो चा एके श्रमिक, यो रोजगारदाताले चाहिँ यो त श्रमिकलाई चाहिँ इल जु इल थेङ्युन एक हप्तामा चाहिँ औसतमा इल होए इसाङ्गे एक पटक भन्दा बढी चाहिँ युगु हिविरुल छोया हामीले त तलबी बिदा दिनुपर्छ भन्छ। आइतबार त हुने नै भयो। आइतबारलाई चाहिँ हामीले आइतबार र शनिबारलाई चाहिँ फप्चङ हिविल भनेर भनिन्छ। त्यो चाहिँ यो फप्चङ हिविलभित्र पर्ने कुरा चाहिँ एउटा छु हिविल हो, एउटा चाहिँ के हो त सप्तान्तिक बिदा हो भने अर्को चाहिँ हाम्रो होम हिविल, अर्को चाहिँ सार्वजनिक बिदा हो भन्यो भने अब यहाँभित्र पर्ने कुराहरू बिदा जस्तै बिदा कसरी पर्छ त भन्दा यो दुई दिन भइहाल्यो होइन, एकपटकभन्दा बढी पाउने भनेको आइतबार चाहिँ उसले चाहिँ तलबी बिदा नै दिन्छ होइन, मजाले चाहिँ तलबी बिदा नै दिन्छ भने अर्को कुरा चाहिँ के हुन्छ त जस्तै सार्वजनिक बिदा पऱ्यो त्यो दिन पनि त्यसले बेतलबी के अरे तलबी बिदा नै दिन्छ होइन।
यो हप्तामा चाहिँ के हुनु पर्यो भन्दा एक पटक चाहिँ हुनै पर्यो, एक पटकभन्दा बढी चाहिँ के हो त तलबी बिदा दिनै पर्छ भन्छ, जुन चाहिँ हप्तामा एक दिन चाहिँ हुन्छ नै। इरियोइलमा चाहिँ त्यो तलबी बिदा नै हुन्छ।